विशेष है आज तपाईँको जुन भनाइ छ है, आज तपाईँले यहाँनिर कभरेज गरिदिनु भयो है, तपाईँलाई धेरै धेरै धन्यवाद है। उहाँहरू चाहिँ अब एकदमै हाम्रो स्ट्याम्प लागेकोहरू आज जति पनि आएको छ उहाँहरू स्ट्याम्प लागेको एकदमै पार्टीका समर्थकहरू क्याडरहरू आज होइन। यो जुन प्रकारले पोखरेङमा अहिले जुन चुनावको माहौल छ सायद यो वान साइड भइरहेको छ तपाईँको। अहिले हामी मात्र तपाईँको फिल्डमा छौँ तपाईँको, यहाँ हामीदेखि अन्य कसै पनि आजसम्म चाहिँ फिल्डमा देखेको छैनौँ हामीले। त्यसैले पनि हामी एडभान्स छौँ हामी। अनि पोखरेङ चामुङ समष्टिबाट निश्चित रूपमा हामी विजय सरलाई हामी जिताउनेछौँ।
अघि तपाईँले कुरा गर्नुहुँदै थियो साइलेन्स भोटरहरूको कुरा अघि, जसो जो साइलेन्स भोटरले पनि अब काहीँ समर्थन गरेछ, उहाँहरूको निम्ति तपाईँले कस्तो पाउनुहुन्छ?
विगत केही वर्षदेखि चाहिँ तपाईँको यो साइलेन्ट भोटर्स भन्ने यहाँनिर दार्जिलिङ पहाडमा एउटा प्रचलित छ तपाईँको होइन। अनि विपक्षका नेताहरूले पनि उनीहरूकै ठुलो अपेक्षा राखेर भोटमा लड्ने कार्य गर्छ होइन तपाईँको। उहाँहरू छ अब कोही अब पार्टीमा इन्ट्रेस्ट नगर्नेहरू, चुपलाएर बस्नेहरू, अब यहाँ पोखरेङ मात्र नभएर दार्जिलिङ पहाडभरि छ होइन। उहाँहरूलाई पनि यसपालि चाहिँ हामीले धेरै मन जितिसकेका छौँ। हाम्रो चाहिँ आदर्श छ नि तपाईँको, मैले प्रथम भन्दै आएको हाम्रो भोट माग्ने आदर्श छ, हामी जनता समक्ष जाने हाम्रो आदर्श छ, हामीले गाउँघरमा विकास गरिरहेको छौँ। पोखरेङ चामुङ समष्टि यस्तो क्षेत्र हो तपाईँको जहाँ चाहिँ विकासदेखि धेरै वञ्चित भएको ठाउँ हो तपाईँको यहाँनिर। अनि आज जुन प्रकारले हाम्रो कार्यकालमा यो विकासको कार्य गरेको छौँ, धेरै अगाडि बढेको छौँ तपाईँको। अनि हामी जनतालाई यही अपिल गर्न चाहन्छु कि है, हामी चाहिँ तपाईँको जुन प्रकारले काम गरेको छौँ त्यो आधारमा तपाईँहरूले सहयोग गरिदिनुहोस् भन्ने हाम्रो सम्पूर्ण जनतालाई यो म एउटा अपिल गर्न चाहन्छु।
अच्छा सुन्नुहोस् न, तपाईँले जुन प्रकारको अहिले के अरे काम कार्यको फिल्डको कुराहरू राख्नुभयो, तर विपक्षी पार्टीले के भनिरहेको छ भने हामी सत्तामा नरहेर पनि धेरैवटा काम गर्न सकिरहेको छौँ अथवा गरिरहेको छौँ, तर जो सत्ताधारी पार्टीहरूले छ चुनावी समयमा मात्रै काम गरिरहेको छ भन्ने उनीहरूको भनाइ छ। अब यो भनिसक्दाखेरि काहीँ न काहीँ जनतामा पनि त्यो दोहोरोपन आइरहेको छ। भनिसकेपछि तपाईँहरूको प्रार्थी जो हुनुहुन्छ विजय कुमार राईज्यू, के एउटा पोइन्टमा चाहिँ उहाँलाई भोट दिनुपर्ने, यसलाई तपाईँले कसरी सच्याउनुहुन्छ?
तपाईँले जुन प्रश्न गर्नुभयो के आधारमा उनीहरूले के चाहिँ कार्य गरे, उहाँहरूले कसले के गरे, राजु विष्टले के गरे, उहाँ पनि यहाँबाट जितेर गएको, निरज जिम्बाले पनि यहाँबाट जितेर गएको, के गरे? अनि विपक्ष अरू लिडरहरूले पनि के गरे, एउटा ब्रिज बनायो हाम्रो क्षेत्रमा है, त्यो उहाँले बनाएकोलाई हामीले बनाएको भन्छौँ, त्यो कुरालाई हामी स्वागत पनि गर्छौँ तपाईँको। तल गोर्खाल्यान्ड ब्रिज भने तपाईँको, तर गोर्खाल्यान्ड ब्रिजको तपाईँहरूलाई वास्तविकता तपाईँहरूलाई त्यो कुरो थाहा छैन तपाईँहरूलाई। त्यो चाहिँ कसरी बनियो भन्दा चाहिँ हो अजय एडवर्डले उहाँले मेटेरियल्सहरू प्रदान गर्नुभयो होइन, उहाँले धेरै कुरो गर्नुभयो। तर यो होइन कि 33वटा 34वटा समाज बसेर समाजकाहरू अगाडि आएर खडेर तपाईँको होइन, यो पोखरेङ बजारमा धेरै डोनेसनहरू गरेर प्रत्येकले डोनेसन दिएको छ। इभन म पनि तपाईँको त्यहाँनिर डोनेसन गरेको छु तपाईँको, त्यसरी बनिएको त्यहाँनिर। अनि त्यो चाहिँ एक्चुअलमा हेऱ्यो भने चाहिँ अजय एडवर्डले मात्र बनाएको होइन, त्यो सम्पूर्ण जनता, त्यो कुन पार्टी त्यो के थिएन त्यति बेला तपाईँको, सबैजना मिलेर बनाएको। इभन त्यहाँ मेरो पनि त्यहाँनिर सहयोग छ तपाईँको, त्यसरी बनिएको। बाँकी अरू कसले के चाहिँ गरेको छ
तपाईँले पनि बनाउनु सक्थेछ सहयोग गरिसकेपछि भनिसकेपछि किन अजय एडवर्डले गर्दैन, तपाईँले सहयोग गर्नुपर्ने स्थिति आयो?
होइन। सुन्नुहोस् न एउटा कुरो, हामी भनेको सत्तामा बसेको मान्छे होइन, हामी काम गर्दाखेरि हामी एउटा उयसबाट गर्छौँ नि त तपाईँको, त्यहाँको हाम्रो छ तपाईँको थुप्रो ब्रिजहरू हाम्रो रेडी छ तपाईँको होइन। त्यो अब समय लाग्छ नि त सरकारीबाट तपाईँको, त्यो पास भएर त्यो स्टिल ब्रिजको त्यहाँ थियो नि तपाईँको, तर अब उहाँहरूले बनाउँछु भनेपछि हामीले नबना भन्ने कुरो चाहिँ गर्नु भएन तपाईँको होइन, फेरि बिचमा बाधा दियो भन्ने हुन्छ र हामीले त छोडिदिएको तपाईँको, बनियो राम्रै भयो। यहाँ चाहिँ स्टिल ब्रिजको चाहिँ एउटा सर्वे भइरहेको छ तपाईँको।
भनेपछि यो समयमा अहिले विभिन्न ठाउँहरूमा अथवा चिया बगानहरूमा तपाईँहरूको पार्टीको नेतृत्वहरू है जनसम्पर्क कार्यक्रमतिर जुरिराख्नु भएको छ, त्यहाँनिर हुनु हामीले देखि पनि रहेको छ, भिडहरू छ। यो भिडले के साँच्चै नै दर्शाउनु सक्छ कि तपाईँहरूको विजय निश्चित छ भनेर?
सुन्नुहोस्, हामी भिडमा विश्वास गर्दैनौँ होइन, तर हामी कार्यमा विश्वास गर्छौँ तपाईँको। पोखरेङ चामुङ समष्टिमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा बाहेक कसले चाहिँ काम गरेको छ तपाईँको, को स्पष्ट छैन तपाईँको। हेर्नुहोस् है, यहाँनिर छ अरू पनि लिडर्सहरू तपाईँको, तर लिडर्स मात्र छ तपाईँको, सङ्गठन छैन उहाँको कुनै, उनीहरूको युनिट सब युनिटदेखि समष्टि पनि छैन तपाईँको। चाहे आइजिएफ होस्, चाहे भारतीय जनता पार्टी होस्, चाहे गोर्खा जनमुक्ति मोर्चा होस्, त्यस्तो केही छैन तपाईँको यहाँनिर। उहाँले यति एक्सपेक्ट गरेको चाहिँ कतै हामीलाई साइलेन्ट मेजोरिटीले भोट दिन्छ कि भनेर अपेक्षा राखेको तपाईँको। अनि उनीहरूलाई जनता समक्ष आएर भोट माग्ने आधार पनि छैन तपाईँको। हिजो पोखरेङलाई तहस नहस बनायो, यहाँको युवाहरूलाई जेल नेल पठायो गोर्खाल्यान्डको नाममा होइन, दुःख पाइरहेको छ नि हाम्रो युवाहरूले। आज त्यो छैन, पोखरेङमा एकदम शान्ति छ। आज यहाँनिर कोही झमेला छैन तपाईँको, सानोभन्दा सानो एउटा क्याडरलाई केस लागेको छैन। त्यो प्रकारले एउटा माहौल क्रिएट गरेको छौँ भने हामी नै एडभान्स छौँ नि तपाईँको।
तपाईँलाई अलिक समय दिनु धन्यवाद है। तर हाम्रो माध्यम हेरिराख्नु भएको यो समय है त विभिन्न ठाउँमा तपाईँको पार्टीहरू डुलिरहेको छ अनि धेरै मानिसहरू अथवा जनताहरूले हेरिरहेको छ ग्रामीण क्षेत्रबाट विशेष गरी, ती आम जनताहरूलाई केही तपाईँकोबाट पनि सल्लाह अथवा सुझाव छ कि?
हाम्रो जति पनि जनता छ होइन, हाम्रो उहाँहरूलाई चाहिँ मेरो भन्नु के छ भने तपाईँहरूले होइन जसले कार्य गरेको छ स्पष्ट रूपमा तपाईँले देख्नु भएको छ होइन, उहाँलाई सहयोग गर्नुहोस् भनेर म अपिल गर्न चाहन्छु। अनि यो हो कि मेरो जुन हामीले यहाँनिर काम गरिरहेको छौँ यसलाई निरन्तर दिनको लागि चाहिँ तपाईँहरूले यसपालि चाहिँ विजय सरलाई जिताउनु नितान्त आवश्यक छ भन्ने उहाँहरूलाई म यहाँबाट निवेदन गर्न चाहन्छु।